किर्तिपुरको अहिलेको उपनिर्वाचनमा एमाले, काङ्ग्रेस उम्मेद्वार छ, माओवादी पनि उम्मेद्वार छ। सँगसँगै दलहरूलाई तपाईँले स्वतन्त्र उम्मेद्वारले टक्कर दिइरहनु भएको छ। चुनावी माहौल त उनीहरूको भन्दा पहिले तपाईँको बनिसकेको थियो। प्रतिस्पर्धा कस्तो भइरहेछ अहिलेसम्मको?
हजुर नमस्ते, मेरो नाम राजमान मानव। अब मेरो प्रतिस्पर्धा भनेको म जनताको जे छ भावना त्यो बुझ्दाखेरि मसँग प्रतिस्पर्धा गर्ने कोही पनि छैन हजुर। किन भन्दाखेरि अहिलेको माहौल यस्तो छ कि नेपालभरि पनि हुनसक्छ यो स्वतन्त्र मात्रै जनताले कहीँ अहिले चाहिँ कुनैले चाहिँ कसैले दलको नाम चाहिँ लिएको छैन। त्यसकारण म नै अन्यल हजुर। यो अब दलको भोट आउने हो कि होइन, अब मैले कसैलाई केही भन्नै नसकेँ। जनता कहाँ जति गएँ, आज पनि जनता कहाँ, हिजो पनि सधैँ चाहिँ जनता कहाँ गइरहेको छु। तर कसैले हामी स्वतन्त्र हौँ, हामी दललाई दिन्न भनेपछि म चाहिँ अचम्म हजुर, अचम्म
अचम्म। 2067 सालदेखि तपाईँको अभियान होइन, 365 दिनै तपाईँको अभियान, बेलुका सुत्दा मात्रै यो शरीरमा बोकेको ब्रुमर कुचो बिसाउनुहुन्छ।
हजुर। हजुर म सर हजुर मेरो के भन्दाखेरि मेरो अन्तिम इच्छा नै म बढारिरहेकै बेला अथवा म सफा गरिरहेकै बेला यसरी छोड्ने मेरो चाहिँ इच्छा भएको कारणले म केही भयो कि कहीँ केही भयो कि यो ब्रस चलाउनै पर्छ भन्ने कारणले चाहिँ म चाहिँ सधैँ नै, त्यो मात्र होइन कि म चाहिँ 24 घन्टा बढार्नलाई पनि तयार।
खास कारण के हो यसमा?
त्यसकारण म सधैँ चाहिँ यही मात्र गेटअपमा म हुन्छु, अरू कुनै लुगा पनि म लाउँदिनँ। यो मेरो चाहिँ तपस्या हो हजुरको।
खासमा यो कसरी आयो तपाईँलाई सरसफाइको अभियानमा जोड्नको लागि?
हजुर यो कस्तो भन्दाखेरि मैले 67 सालमा एउटा चाहिँ किर्तिपुर महोत्सव गरेको थिएँ 5 दिनको। त्यो महोत्सव हुने एरिया चाहिँ सफा हुनुपर्छ भनेर त्यो सफा गरेको थिएँ। र लास्टमा एउटा चाहिँ हाम्रो चाहिँ त्यहाँ 40 रोपनी जग्गा 40 वर्ष पुरानो चाहिँ त्यहाँ डम्पिङ साइट किर्तिपुरका सम्पूर्ण जनताले त्यहाँ फोहोर फाल्ने ठाउँमा चाहिँ त्यो पनि सफा गर्ने भनेपछि त्यहाँका 5500 महिला जम्मा गरेर एकचोटि सफा गरेको त पहिला जस्तो थियो त्यस्तै सफा गरेपछि त्यहाँका धेरै चाहिँ बाहरूले चाहिँ मलाई चाहिँ ए बाबु क्या बात भनेपछि ओहो यो चाहिँ सम्पूर्ण जनताको चाहिँ इच्छा हो भने, सम्पूर्णको चाहना भावना हो भने म चाहिँ त्यसभए अब चाहिँ संसारमा चाहिँ सफा गर्ने लागेँ र मैले सफा गरेँ भने यो संसार सफा हुन्छ भने मलाई दृढ विश्वास पनि छ हजुर।
मेयर भएपछि तपाईँ सफाइ नै गर्ने, बढार्ने किर्तिपुर।
हजुर म अभियन्ता नै हो। मैले हजुरलाई भने नि मेरो अन्तिम इच्छा नै बढारिरहेकै बेला यसरी छोडेर भनेपछि म चाहिँ जहिले पनि बढार्ने हो। म मेयर चाहिँ यति मात्र हो कि म मेयर होइन, म चाहिँ त्यहाँ हुन लागेको चाहिँ यो कानुन र अभियान। मैले धेरै मेयरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ, यो तपाईँको कानुन छ, कानुनलाई लागू गरौँ भन्दाखेरि उहाँहरूले कानुनलाई कसैले लागू नगरेपछि यो देशमा एउटा कानुन र अभियान सँगसँगै लग्यो भने सायद मलाई लाग्छ युरोप अमेरिका भन्दा पनि यो फरक किसिमको चाहिँ यो देश चाहिँ बन्छ र मजाको राम्रो देश बन्छ।
तपाईँको घोषणा चुनाव जित्नुभयो भने, जनताले जिताउनु भयो, किर्तिपुरवासीले जिताउनु भयो भने सफा सहर राख्नुहुन्छ, नगर सुन्दर सफा राख्नुहुन्छ। त्यसपछि अरू एजेन्डाहरू के के छन् यो सँगै?
हजुर मैले चाहिँ त्यहाँ चाहिँ सबभन्दा मेरो ठुलो एजेन्डा भनेको चाहिँ त्यसलाई कल्चर सिटी, काठमाडौँ भ्याली के हो, नेपाल के हो, अहिलेसम्म हामी कहाँ चाहिँ धेरै चाहिँ संस्कृतिहरू परम्पराहरू छन्। त्यसलाई चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ एउटा चाहिँ थ्योरिटिकलमा यहाँ यस्तो छ यहाँ यस्तो छ भन्ने मात्र भइयो। म चाहिँ त्यहाँ त्यसकारण चाहिँ 365 दिनै एउटा महोत्सव हुने सहर चाहिँ बनाउन लागेको। त्यसकारण त्यो कल्चर सिटी बनाउँदाखेरि त्यहाँ आन्तरिक तथा बाह्य पर्यटक चाहिँ म चाहिँ दिनको 20 देखि 30 हजार चाहिँ बढाउन सकिन्छ भन्ने र अर्को एउटा चाहिँ मेरो चाहिँ विदेशी पर्यटक त्यो किर्तिपुर नगरपालिकाकै कारणले चाहिँ दिनको 3000 बढाउन सकिन्छ भन्ने मेरो यो चाहिँ अनुमानमा एउटा सांस्कृतिक सहर बनाउने। अर्को चाहिँ कर धेरै छ अहिलेको कन्टेस्टमा नेपालमा, अझ किर्तिपुर नगरपालिकामा सबभन्दा विशेष धेरै नै छ भनेको कारणले त्यसलाई चाहिँ 30 देखि 50% घटाउने अथवा चाहिँ त्यहाँ चाहिँ त्यो नघटाएको खण्डमा स्वास्थ्यमा सबैलाई फ्री दिने, यो चाहिँ मेरो दुईटा चाहिँ मुख्य एजेन्डा हो। अब नेपालको कन्टेस्टमा हजारौँ एजेन्डा बनाए पनि पुग्दैन, किनभने कुनै केही ठाउँ चाहिँ म्यानेज नभएको ठाउँमा त्यो सबै म्यानेज गर्नको लागि एजेन्डा धेरै नै छ।
जस्तो काठमाडौँमा पनि मेयर स्वतन्त्रको हुनुहुन्छ, कहिलेकाहीँ राजनीतिक दलहरूसँग ठ्याक्क ठुक्क पर्छ, विचार सिद्धान्त मिल्दैन। अनि स्वतन्त्र एकजना उम्मेदवारले हाम्रो संरचनामा, राजनीतिक संरचना, यो जुन किसिमको संरचना, त्यसमा स्वतन्त्र जितेर त्यति धेरै काम गर्न नसकिने रहेछ पनि भन्छन् कतिपयले, कतिपयले मेयर कार्यकारी पद गर्न सकिन्छ पनि भन्छन्। कसरी बुझ्नु भएको छ?
यो मेयर कार्यकारी पद भएको कारणले त्यो चाहिँ अब गर्न नजान्नेलाई चाहिँ गाह्रो हुनसक्छ। अब त्यो मेयरको अर्थ बुझ्ने मान्छेलाई हो भने त्यो कुनै गाह्रो हुँदैन।
जस्तो हर्क साम्पाङ स्वतन्त्र, उहाँले काम पनि गरिरहनु भएको छ, तपाईँलाई आएर पनि सहयोग गर्नुभयो चुनावमा पनि। जस्तो उहाँको कन्टेस्टमा हेर्दा पनि कार्यपालिकामा उहाँ अल्पमतमा एकजना मात्रै हुनुहुन्छ, अरू राजनीतिक दल छन्, काम गर्न अप्ठ्यारो हुन्छ, स्वतन्त्रलाई गाह्रो हुन्छ नि होइन?
हजुर हुँदैन हजुर, स्वतन्त्रलाई झन् सजिलो हुन्छ, किन भन्दाखेरि उहाँ त्यो स्पटमै निर्णय गर्न सकिन्छ। मेयर भनेको यस्तो कार्यकारी पद भएको कारणले त्यो कसै दलको भयो भने चाहिँ उहाँहरूको चाहिँ पार्टीबाट केही निर्देशन होला, त्यहाँ कार्यकर्तालाई केही भन्ला भन्ने उहाँहरूको चाहिँ हुन्छ। तर स्वतन्त्रलाई एउटा फ्री, किनभने त्यहाँ पोजिटिभ हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यसमा चाहिँ मजाले मलाई लाग्छ दलले पनि विरोध गर्दैन, राम्रो कार्य गर्नको लागि त्यो दलहरू पनि राम्रो कार्य गर्नको लागि नै त्यहाँ जनप्रतिनिधि भएर आएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले किन उम्मेदवार उठाएन, अथवा तपाईँलाई प्रस्ताव गरेको थियो तपाईँले मान्नु भएन भन्ने थियो, के हो कुरो?
हजुर म चाहिँ सधैँ नै स्वतन्त्र मान्छे भएको कारणले, कुनै पनि पार्टीको मान्छे नहुने भएको कारणले, म अभियन्ता भएको कारणले मैले कसैको उहाँकोहरूको मात्र नै
तपाईँलाई उम्मेदवार बनाउन प्रस्ताव गर्नुभएको थियो,
धेरैले प्रस्ताव आएको थियो। म चाहिँ स्वतन्त्र मान्छे हो, म कुनै दलको मान्छे होइन, त्यसकारण म चाहिँ अभियन्ता भएको कारणले म कुनै पनि दलमा चाहिँ सायद आबद्ध हुँदैन।
तपाईँलाई रासपाले समर्थन गरिसकेको छ कि छैन अहिले? गर्ने कुरा
अहिलेसम्म मैले त्यस्तो विज्ञप्ति निस्किएको देखेको छैन। कसै कसैले जनताहरूले चाहिँ भनिरहेछ ए रासोपाले पनि तपाईँलाई समर्थन गर्यो भनेर चाहिँ भनेको चाहिँ सुनेको छु, तर मैले त्यस्तो विज्ञप्ति चाहिँ कहीँ देखेको छैन।
जस्तो रासपाको पनि योभन्दा अगाडिको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 10मा पर्छ किर्तिपुर होइन, त्यसमा पनि 8700 बढी मत पाएको थियो। रासपाले तपाईँलाई समर्थन गर्न सक्ने सम्भावना कति छ, किनकि उम्मेदवार छैन उसको?
अब उहाँहरूको कार्यकर्ताहरूको चाहिँ त्यसमा चाहिँ अहिले पनि समर्थनै छ, तर पार्टीले चाहिँ आधिकारिक निर्णय चाहिँ भएको छैन।
आधिकारिक निर्णय बाहेक।
अस्ति उहाँहरूको चाहिँ महामन्त्री सबैसँग भेट हुँदाखेरि उहाँहरूले चाहिँ ल हाम्रो समर्थन तपाईँलाई नै भनेर चाहिँ त्यस बेला चाहिँ उहाँहरूले सुनाएको हो, तर अहिलेसम्म त्यो विज्ञप्ति नआएको कारणले म चाहिँ अल्मलिएको।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धनगढीका गोपी हमालको लगायतको समर्थन छ कि छैन?
हजुर उहाँहरूको मैले केही शब्द नै सुनेको छैन भनेपछि त्यसबारे म अन्य केही थाहा छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा यो सबै चाहिँ किर्तिपुरवासीले यो नेपालमा एउटा यस्तो चाहिँ अहिलेको चुनाव छ कि त्यो चुनाव भनेको 84 को लागि यो बेस, यो स्वतन्त्रले जित्छ कि दलले जित्छ। अहिले यो किर्तिपुर नगरपालिकामा स्वतन्त्रले जित्यो भने 84मा सबै दलहरू चाहिँ हारिन्छ भन्ने चाहिँ एउटा जनताको अनुमान छ। त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि नेपालका सम्पूर्ण स्वतन्त्रहरू र दल बिचको चाहिँ एउटा चाहिँ यो युद्ध हजुर। त्यसकारण
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि किर्तिपुरवासीले सम्पूर्ण नेपाली विश्वका जनताहरूले चाहिँ किर्तिपुरको इलेक्सन हेरिरहेका छन्, त्यसमा पनि स्पेसल्ली स्वतन्त्र भन्ने मेरै पक्षमा हेरिरहेको कारणले संसारलाई हरायो भने किर्तिपुरवासी एक किसिमको चाहिँ शिक्षै नभएको हुन्छ। त्यसकारण किर्तिपुरवासीसँग धेरै नै राजनीतिक चेतना पनि छ।
अनि स्वतन्त्रले जित्दा के हुन्छ अलिकति प्रश्नाइदिनु न, अघि तपाईँले अलिकति मात्रै
स्वतन्त्रले जित्यो भने यो नेपाल अथवा विश्वले यो किर्तिपुर मात्र होइन नेपाललाई नै चिनिनेछ।
काम गर्नको लागि जस्तो राजनीतिक दलले गरेर उसको सङ्गठन हुन्छ, उसको पदाधिकारी हुन्छ, उसको कार्यकर्ताहरू हुन्छ, संरचनाहरू हुन्छ। काम गर्दाखेरि कहीँ न कहीँ ती कार्यकर्ताहरू जोडिन्छन्, भोटर जोडिन्छन्, शुभेच्छुक जोडिन्छन्, त्यहाँ काम गर्न बाधा अवरोध आउँछ, स्वतन्त्रलाई त्यसको कुनै मतलब हुँदैन र काम गर्न सक्छ भन्छन्, त्यो हो कि के हो खास?
त्यो यो साँच्चै नै हो, किनभने उहाँहरूको मेरो स्वतन्त्रको कोही कार्यकर्ता नै छैन, मेरो सबै जनता हो। मैले जनताले जे भने त्यही चिज गर्ने हो, मलाई चाहिँ कुनै कार्यकर्ताले कसैले रोक्ने चाहिँ अवस्था छैन। जनताले कहिल्यै चाहिँ सामाजिक अहित कार्य चाहिँ भन्दैन, त्यसकारण जनताले सामाजिक हितको कार्य र समाजको एउटा उन्नतिको मात्र उहाँहरूले सोच्ने भएको कारणले मलाई लाग्छ कस्तो भन्दाखेरि मेरो जनतासँग सधैँ चाहिँ सम्बन्ध भएर त्यो चाहिँ धेरै नै राम्रो। म सायद जितेपछि त्यहाँका जनता यति चाहिँ श्रमदानमा ओर्लिन्छ कि त्यो नगरपालिका हजुरले एक महिनाभित्र एउटा चाहिँ संसारले नै देखिने गरी चाहिँ एउटा जनता चाहिँ ओर्लिन्छ हजुर।
हस्, धन्यवाद।
हस् त।